नमस्ते र सबैलाई स्वागत छ न्युज अपडेट्समा। र आजको विषय हो नेपालले विदेशी मुभीहरू ब्यान गर्ने। नेपालले विदेशी मुभीहरू ब्यान गर्ने हल्लामा आइरहेको छ र यो विदेशी मुभीहरू ब्यान गर्नुको मेन उद्देश्य चाहिँ नेपाली चलचित्रहरू माथि ल्याउनुको लागि हो। नेपालको फिल्महरूको बजेट विदेशी फिल्महरूभन्दा एकदमै कम हुन्छन् र नेपाली फिल्म इन्डस्ट्रीमा अरूको हेर्ने हो भने एकदमै ढिलो सुरुवात थियो। नेपाली चलचित्रहरू पनि आजभोलि टेक्नोलोजीहरूको धेरै प्रयोग गर्न थालेको छन् र नेपाली मुभीहरू पनि बिस्तारै राम्रो हुँदै गइरहेको छन्। नेपाली फिल्महरू कुनै कुनैले मात्र बक्स अफिसमा राम्रो गर्न सकेको छ, किनकि मान्छेहरूले नेपाली फिल्महरूमा भन्दा हिन्दी र अङ्ग्रेजी फिल्महरू धेरै हेर्ने र मन पराउने गर्दछन्। हो, विदेशी फिल्महरूले गर्दा नेपाली फिल्महरू धेरै चल्न सकेको छैनन्, तर के विदेशी फिल्महरू ब्यान गर्यो भने यसको समाधान होला र? हामीले बलिउडकै हेरौँ, जस्तै कि बलिउडमा धेरै फिल्महरू बन्ने गर्दछन् र एकदमै राम्रो कारोबार पनि गर्दछन्। इन्डियामा फिल्महरू एकदमै चर्चित छन् र इन्डियन फिल्म इन्डस्ट्रीलाई हेर्ने हो भने धेरै माथि आइसकेको छ। बलिउड फिल्म इन्डस्ट्रीमा मात्र नभई अरू देशहरूमा पनि उत्तिकै चल्न सकेको छ। त्यस्तै गरी चाइनाको फिल्म इन्डस्ट्री पनि हेरौँ, चाइनाले पनि यस्तै नेपालले गर्न लागेको जस्तै बाहिरको फिल्महरू ब्यान गरेको थियो र त्यसको उद्देश्य पनि त्यही आफ्नो चाइनाको लोकल फिल्महरू माथि ल्याउनुको लागि थियो। चाइनिज फिल्महरूले इन्डियन फिल्महरू जस्तै राम्रो गर्न सकेको छैनन्। चाइनाको ठुलो जनसङ्ख्याले गर्दा मात्र चाइनिज फिल्महरूले कमाइ गर्दै आएको छ। त्यस्तै गरी नेपालको जनसङ्ख्या हेर्ने हो भने हाम्रो त्यत्रो जनसङ्ख्या छ र हामीले नेपालभरि मात्र चलाएर नि त्यति पैसा उठाउन सक्ला र? त्यही भएर नेपाली फिल्म इन्डस्ट्रीलाई नेपालमा मात्र होइन विदेशमा पनि हेर्ने गरी सोचले बनाउनु पर्ने एकदमै आवश्यकता छ र त्यसो गर्यो भने मात्र नेपाली फिल्म इन्डस्ट्री माथि जानेछ। नेपालमा पनि धेरै टेक्नोलोजीहरू आइसके, हाम्रो नेपाली फिल्महरूमा पनि धेरै टेक्नोलोजीहरू हामीले नयाँ नयाँ देख्न पाउँछौँ र आशा गर्छौँ भविष्यमा पनि राम्रो हुँदै जाओस्। नेपाली फिल्म इन्डस्ट्रीको लागि धेरै धेरै माया र शुभकामना। धन्यवाद।